गोल्जुङ भिलेज वन्डरफुल है गाइजहरू। तलको गाउँ चाहिँ के हो? यो तलको चिलिमे? ए त्यहाँ त के
त्यो ड्याम हो चिल्मे।
ए ड्याम रहेछ यहाँ चाहिँ। कस्तो कालो कालो। अङ्कललाई कस्तो लाग्यो यो ठाउँ घुम्नलाई?
ठाउँ गजब रहेछ।
गजब छ है।
धेरै राम्रो ठाउँ रहेछ। यस्तो ठाउँमा के गरेर पानी बोक्यो होला, कसरी बनायो होला।
अनि
हामी पानी ठाउँमा बसेर यति बालुवा गिटी लिएर बनाउन सक्दैनौँ।
हो त नि,
त्यत्रो डाँडा काँडामा चाहिँ पानी छ।
म सिन्धुपाल्चोकबाट यहाँ घुम्न आयौँ। अनि तपाईँ चाहिँ
म मकवानपुर
मकवानपुरदेखि आउनुभयो अङ्कल?
पालुङबाट घुम्न आएको।
पालुङ। अब यो तपाईँको गाउँ र उता गाउँ पालुङ एउटै रहेछ है?
होइन, यताको धेरै पहाड
होइन, पालुङ भन्ने ठाउँ चाहिँ नाम चाहिँ एउटै रहेछ।
यो हो।
पारी नै पालुङ हो नि त नि।
हो र। यो चाहिँ
यो डाँडा काटेर चाहिँ रुबी भ्यालीको पनि एउटा कुरा जाओस् न तपाईँबाट।
मकवानपुर पालुङ।
ए रुबी भेली।
के भने अब यहाँबाट चाहिँ घुम्न आओस्।
यो चाहिँ हालिदिउँ न, मान्छेहरू कहाँ रहेछ भनेर खोज्दै आउनु न।
यस्तो राम्रो ठाउँ छ,
बडा मजाको ठाउँ रहेछ।
सब सिँढी बनाएर है। ओइ बिस्तारै। उता रुबी भेली भन्नुभयो, के छ त्यहाँ चाहिँ रुबी भेली भन्ने चाहिँ?
रुबी भ्यालीमा चाहिँ अब खै अब मैले पनि खासै त जानकारी चाहिँ
ठाउँको नाम नि
पुग्नु भएको छैन?
फुल टु फुल चाहिँ जानकारी चाहिँ छैन। जस रुबी भ्याली भनेको चाहिँ अब त्यो रातो ढुङ्गा, सेतो, हरियो, निलोहरू चाहिँ यस्तो पाउँछ भन्ने कुरा चाहिँ गरिरहेछ।
यस्तो त्यहाँ कति टाढो पर्छ है?
हजुर, यहाँ
ढुङ्गा ढुङ्गा
कति टाढो पर्छ?
यहाँबाट चाहिँ लगभग बिहानै गयो भने चाहिँ पुग्न सकिन्छ।
वा
नाइस है गोल्जुङ।
है कसो ढङ्ग भयो नपाउँदै आउनु
यतिको टाढा छ। अब दार्जिलिङ भने चाहिँ दार्जिलिङ जिल्ला पर्छ।
ठिक छ नि।
ए
यहाँ चाहिँ यहाँबाट आयो भने चाहिँ नजिक पर्छ कि। दार्जिलिङबाट चाहिँ आयो भने चाहिँ अलिकति बाटो लामो हुने त्यस्तो त्यस्तो छ। अनि यो गुल्जुङबाट चाहिँ आयो भने चाहिँ रसुवा गुल्जुङदेखि लिएर चाहिँ आयो भने चाहिँ राम्रो बाटो।
ल ल, यतापट्टि यो तल पनि लानु, यताबाट ल गुर्जुङ गाउँ आउने बाटो
गोल्जुङ गाउँ,
चिल्मे।
चिलिमे पारी, गुल्जुङ वारी। अनि यता पालुङ भन्नुभयो होइन? यता पारी पाल्जुङ, पाल्जुङ रहेछ तपाईँको चाहिँ पालुङ होइन?
पाल्जुङ। पाल्जुङ।
उस्तै उस्तै नाम छ जतै जुन जुन जिल्लाको पनि होइन, जिल्लाको गाउँहरू। जस अहिले एकदम राम्रो राम्रो रोड बन्दैछ रहेछ। यो रोड पिच भइसकेपछि त धेरै राम्रो हुन्छ नि पछि है।
तलसम्म त रहेछ नि पिच है, पिच ढलान।
Mountain, there is China,
छैन।
Tibet.
Snow or not?
Yeah, snow.
อ๋อเขาบอกใช่ หิมะ
Actually, one is snow, there also is snow.
ตอน นี้ก็ยังมีใช่ไหม
ใช่ Now still have snow.
Yeah, snow, yeah.
เออโอ้
โอ้มัน เดือนกรกฎา
But not cloud.
แสดงว่าเขานี่มันก็มีหิมะตลอดเลยใช่ไหม
ใช่ข้างบนมันเย็นไง
यति छ लामो, यहाँ पनि लामो छ फेरि।
यो अन्य ठ्याक्कै देखाउनु हौ।
แสดง ว่าถ้ามัน ไม่มี ฝนไม่หยุดเล่นนี่
पारीको गाउँ पाल्जुङ होइन दाइ? दाइ पारीको गाउँ पाल्जुङ होइन?
पजुङ हो, पजुङ यो ब्राजम यो एउटै हो खास, उनीहरू एउटै हो गाउँपालिका।
पाल्जुङ यो पाल्जुङ,
เป็นอะไรอ่ะตีนอ่ะ
पाल्जुङ ब्राजम। पारीको चाहिँ यताको चाहिँ
उताको चाहिँ के भन्छ ब्रेमदाङ, ब्रेमदाङ गोङगाङ,
เอ้า โดนอะไรมา นั่นเหรอ
ए
अनि त्यहाँबाट यतापट्टि टेदाङ चाहिँ सिम्बु, अनि त्यहाँ तल मुक्तेन, थाम्पुचेत, गोल्जुङ, माथि गतलाङ, त्यहाँदेखि दादिङ पनि छ नि फेरि, गतलाङदेखि माथि दादिङ।
อุตมะ เอ้ย กฤษณะกฤษ ณะ กฤษณะ กฤษณะ ยัง มาสมอน
यहाँ।
Baby. Hi guys, namaste, welcome back to my new video. आज हामी बिहानै बिहानै कहाँ छौँ? रसुवाको गुल्जुङ गाउँमा छौँ। रसुवाको गुल्जुङ गाउँमा पूजासुजा भइसकेको छु अहिले चाहिँ हामीले। अनि पूजा गरेर नि अब चियाहरू खाने पालो भइसकेको छ। अनि हामी माथि घुम्न जानेवाला छौँ। माथि माथि त्यो माथि देख्नुहुन्छ नि त्यो टावरमा। अनि टक्क लाएर हाई, मैले सेरप समाइरहेको छु। सेरप, हाई सेरप, हेलो सेरप, सेरप, हेलो हेर्नुहोस्, हेलो सेरप, सेरप, सेरप तामाङ हो। हजुर सेरप तामाङ हो, के छ? हेलो गर्नुहोस्, हेलो गर्नुहोस्। ओके गाइज, हामी पछि भेटौँला फेरि है।
फोटो खिच्नु लाउने रे।
बादल आयो, बादल आयो। ओ निम, निम, निम हो तिम्रो नाम? निमदिकी, निमदिकी तामाङ।
निमदिकी, ए निमदिकी
ए तिम्रो भाइ हो
निमदिकी तामाङ।
सेरप? तिम्रो भाइ हो? हो, होइन होइन, ठिकै छ। सेरपलाई समाएरै खान्छु।
त्यो भाउजूमा माइत गर, त्यो भाउजू माइत गर।
हेलो गाइस, गुड मर्निङ।
कहिले लाउने अब?
हामी सबै अब यो डिलमा जाँदैछौँ घुम्नलाई मन्दिरमा।
के लाउने रे?
के अरे
फुपू, धर्म अङ्कल, दाई।
ए पैसा सिद्धियो। अहिले ताना लाउँला भनेर त बिर्सेछ यार। मेरो पैसा 350 50 रुपियाँ।
ए यो गाउँ यो डिलमा चाहिँ के छ दाई? यो डिलमा चाहिँ के छ?
यो डिलमा चाहिँ एउटा मन्दिर छ, अनि यस्तै हो, टावर एउटा छ, त्यही हो।
ए
अनि घुम्ने चाहिँ एउटा त्यो बनाएको छ।
ए ए घुम्ने ठाउँ। काम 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 अहिले अब गर्नु भइसक्यो, पुग्न सक्ला कि नसक्ला। फोटो खिच्दै हुनुहुन्छ है। अब हामी रोड छोडेर यो बाटो लाग्दैछौँ है गाइजहरू। हेर्नुहोस्, पाँचजना, हामी कतिजना भएछौँ? छजना भएछ। छजनाको यात्रा हाम्रो यो डिलमा हो। जङ्गलको बिचमा आइपुगेका छौँ हामी अब अहिले चाहिँ टक्क लाएर। यो सल्लाहको बोर्ड जस्तो लाग्यो, सल्लाहको बोर्ड है गाइजहरू। हेर्नुहोस्, चुत्रो यहाँनिर रहेछ, कति खानु। यहाँ पुगिसकेको छ हाम्रो टोलीहरू।
ए हजुर त ए
के भन्छ तपाईँहरूकोतिर यो असारेलाई?
गुइया भन्छ, गुइया।
गोया
अनि यसलाई चाहिँ यो त फेरि अर्कै चुत्री हो नि।
त्यो त लेखको यसलाई त तित्री फल भन्छ।
तित्रे?
चुत्रो भन्ने चाहिँ अलिक छोटो हुन्छ, त्यो लामो।
ए
यो चाहिँ अलि लामो हुन्छ।
तित्री खै तित्री
तित्रे हो।
त्यो खै त।
एकछिन
आउँदै हुनुहुन्छ तलतिर, ऊ त्यहाँ तल।
घुम्ने अलिक अर्कै हुँदो रहेछ।
योभन्दा माथि चाहिँ जङ्गल हो।
योभन्दा माथि चाहिँ जङ्गल,
यहाँ लास्ट घर रहेछ माथि
यो भन्दा माथि जङ्गल हो। यो डाँडा काटिसकेपछि फेरि
पारी गाईगोठ। नमस्ते।
आलु
आलु आलुम।
आलु खानु भएर रहेछ। कस्तो डेन्जर जङ्गलमा आइपुग्यो त। खोइ त रोड त छैन कि राम्रो?
रोड यता छैन।
ए रोड तलैसम्म रहेछ, रोड माथि छ।
यो
ए योतिर टिप आउँला भने
यो फुलेको
टिप्क्यो
टिप्क्यो होइन के हिँड्नु हिँड्ला ल टिप्क्यो नि हिँड्नु।
टिप्क्यो नि।
यो चाहिँ
यो चाहिँ हामीले चाहिँ यसो पात बजाउँछ भनेर गीत बजाउँदाखेरि यसो यसो बजाउँछ चाहिँ।
ओहो,
अब हामीले त गीत त आउँदैन, त्यही पनि अब मैले चाहिँ यो बजाउँदै आउँछ फेरि।
सल्लाहको गाडी गोल्जुङ गाउँ। बाफ्रे बाफ्रे बाफ्रे, हेट। ए रसुवा भिर। Good. Come come slowly slowly.
कहाँतिर थिच्यो होला अनि त्यही भएर।
Okay okay.
कपकुत्का
मोबाइल चाहिँ के भएर हेरिरहेको छ भनेर
गोल्जुङ भिलेज वन्डरफुल है गाइजहरू। तलको गाउँ चाहिँ के हो?
चिलिमे हजुर,
यो तलको चिलेमी? ए त्यहाँ त के
त्यो ड्याम हो, चिलिमे हरिद्वारको ड्याम।
ए ड्याम रहेछ यहाँ चाहिँ। कस्तो कालो कालो पुग्नु लाग्यो गाइजहरू, हेर्नुहोस्। होइन बाबु, यो दिल्ला हो, यता नजिकै छ नि त अनि।
देख्दाखेरि पनि नजिक छ, अहिले हिँड्दाखेरि त टाढो छ।
पहाड काटेर यस्तो मजाको रोड बनाएर यहाँ चाहिँ घर छ, यस्तो यस्तो घर रहेछ है।
अनि यो चट्याङमा चाहिँ किन घरमा जानु बस्यो यो कहाँ कमाइ
अब यहाँबाट माथि चढेपछि हामी यस्तो दामी मन्दिर पुग्छौँ फेरि। अब त्यही बाटो चढ्दैछौँ हामी, हेर्नुहोस् है गाइजहरू। हामी अहिले वार्ड नम्बर 4 मा गोल्जुङ भिलेजमा छौँ गाइजहरू यहाँ। त्यसपछि यहाँ घतलङ यहाँ छ। त्यसपछि गएपछि हेरिटेज तामाङ ट्रेक गएर चिलिमे, चिलिमे यहीँ रहेछ।
अङ्कीमा
लाङडाङ खोला, गाउँहरू टन्नै रहेछ यता नि।
दुई दिन। या ओके।
नाइस। हामी लगभग अब दिनमा पुग्ने बेला भयो। यता गुल्जुङ भिलेज, यता पारितिर कुन कुन भिलेज हो थाहा भएन मलाई नाम चाहिँ। अनि यस्तो डाँडै डाँडाको टुप्पामा आउँदैछौँ हामी, झन् टुप्पामा जाँदैछौँ हामी 7जना। ओके कम कम। एकदम दामी सुन्दर छ है गाइजहरू, हेर्नुहोस्। ल है ल, फाइनल्ली हामी मन्दिरमा, मन्दिर पारी देखिसकेको छ, पुगिसकेको छ है। अब चाहिँ पुग्न लागिसक्यो। हामी लगभग 1 घन्टा जति हिँड्यो होला है, हिँडिसक्यो होला घरबाट त। 1 घन्टा जति हिँडेर यस्तो बाटोमा आइपुगेको छ है। वाह, वन्डरफुल बाटो यार। एउटा टावर पनि रहेछ माथि, बस्ने ठाउँ रहेछ यहाँ बिसाउन।
यताबाट गयो भने छिटो हुन्छ होला। त्यताबाट
तल नै रहेछ टुरिस्ट बाटो, हेरौँ न बस्ने।
त्यसलाई पर्खिनु पऱ्यो नि।
Feeling hot.
हाम्रो मन्दिरको यात्रा अब पुग्न लागिसक्यो है। यस्तो जङ्गलको बाटो जाँदैछौँ हामी। रसुवाको गोलचुङ गाउँको चुचुरो।
चुचुरामा
ओ my God, कम हो त। हामी अनि यति धेरै
छमगाङ
माथि आइपुगेका छौँ। तिनजना माथि अगाडि हुनुहुन्छ, दुईजना पछाडि, म यहाँ। अब हामी डिलमा पुगेपछि तपाईँहरूलाई फेरि देखाउँछु है त गाइज। वाउ, फाइनली आइपुग्यो है हामी। हेर्नु त कस्तो राम्रो मन्दिर रहेछ। मानी रहेछ होइन, मानी रहेछ, छोड्दैन छोड्दैन नै भन्छ, मानी नै भन्छ।
छोड्दैन।
वाउ, सो नाइस। यति टाढो मन्दिर रहेछ, के मानी के हो स्तूप चेङ्रेसी सामखङ स्तूप। चेङ्रेसी राष्ट्र भन्छ है मन्दिरलाई। हेर्नु है गाइजहरू कति राम्रो छ मन्दिर। के भन्छ
इँटा लगायो भने रहेछ नि त है।
हजुर
पारीबाट हामी लगभग
पहिलाको पुरानो थियो नि यो,
एक घन्टा जति हिँडेर आइपुगेका छौँ। एकदम वन्डरफुल छ, यस्तो राम्रो राम्रो छ भाइ।
पहिलाको पुरानो हो।
हजुर,
फोटो खिच्नु
यो पहिलेदेखि नै हो।
फोटो खिच्नु। सानो ढोकाबाट छिरौँ चुर्लुक्क लाएर।
खोइ धर्मदाईहरू जानुभयो।
अँ जानु भइसक्यो, आउनु हो। हजुर कताबाट हो बाटो? तल यता रहेछ। हराइयो हामी। ए ए त्यहाँबाट ल आउनुभयो। सिएनएनसिएल टावर है यो चाहिँ यहीँ भएपछि जति पनि टावर आइहाल्यो नि। खोइ त हामी छोड्देनमा फोटोसोटो खिचेर नि अब यो टावर हुँदै हामी चाहिँ अब बाटो लाग्न लागिरहेछौँ। सबैजना आउँदै हुनुहुन्छ पछाडि पछाडि। अब चाहिँ हामी फर्किन्छौँ गाइजहरू। हेर्न सक्नुभयो होला तपाईँहरूले यो गोल्चुङ गाउँको एकदम डेन्जर एकदम माथि चुरामा रहेको मन्दिर अनि साथै टावर पनि रहेछ यहाँ। अब चाहिँ हामी फर्किन्छौँ गाइजहरू।
नपाउने होइन, जङ्गल घुम्न गएको माथि डाँडा डाँडामा
जङ्गल घुमेर नि आइसक्यो हामी, के अरे घुमेर नि।
धेरै टाढा
अब हामी यस्तो राम्रो बाटोमा आइपुगिसकेको छ है। हेर्नुहोस् गाइजहरू,
फेरि मजाको ठाउँ ऊ त्यहाँ कहाँ
कता जाने त यहाँबाट फेरि?
उता हो त, ऊ तलसम्म हेर्नु जाउँ अनि फर्क्यौँ।
हेर्नु ल
तलसम्म हेर्न जाउँ अनि फर्किनु।
हजुर,
यस्तो राम्रो के अरे बनाएछ
है, कस्तो डाँडातिर है, के के बनाएको बनाएको यो।
तपाईँहरू नि गोल्चुङ गाउँ चाहिँ घुम्न आउनु है, यति राम्रो छ यो ठाउँहरू। अनि प्रकृतिको सुन्दर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो डाँडा काँडा सबै देख्न सक्नुहुन्छ यहाँ चाहिँ पारी वारी। हामी अहिले एकदम फुल डाँडामै आइपुगेका छौँ होइन।
ल
अनि अब चाहिँ हामी यहाँ थोरै घुमेर जान्छौँ।
उता चुङ चुङ गरेर
हुन्छ, पज गर्नु।
झन् त अब
लाङटाङ चाहिँ पछाडि है गाइजहरू, हेर्नुहोस् लाङटाङ कहाँ चाहिँ
यही बादलले छेक्यो।
यो बादलले छेकेको, रुखले छेकेको ठ्याक्कै म देखाउँछु तपाईँहरूलाई यहाँतिर। लाङटाङ चाहिँ यतातिर है, बादल भएको ठाउँमा होइन। लाङटाङ साउन्ड म्याच बाख्रा ब्या।
पङ्खा पङ्खा
सो वन्डरफुल। रोडहरू दामी खनिराखेको छ है।
बिस्तारै पिच भयो भने यति राम्रो हुन्छ यो रोडहरू। आमामा कति घुम्न लायक ठाउँ छ नि गोल्जुङ, साँच्चै घुम्न लायकको ठाउँ रहेछ है, यति राम्रो ठाउँहरू। Beautiful.
ธรรมชาติอยู่ natural natural อยู่วิวธรรมชาติ I say
Okay.
you good นะ yes rice อะไรนะเขาเรียกว่าไอซ์ไอซ์ yes น้ำแข็งอ่ะอยู่จะหรูนะอยู่2 วันนะอยู่ 2 day นะ yesterday นะอยู่ no ละลายนะ
You ice, you bring ice. राम्रो छ, राम्रो छ।
เนี่ยอยู่กุดกุดกุดกุดเนี่ยอยู่ handsome นะ
Both are very handsome, no?
อยู่เท่เท่
के को पात हो?
घाममा नि यस्तो त्यो सँगसँगै पात चम्किलो हुन्छ।
अङ्कललाई कस्तो लाग्यो यो ठाउँ घुम्नलाई?
ठाउँ गजब रहेछ।
गजब छ है।
धेरै राम्रो ठाउँ रहेछ। यस्तो ठाउँमा के गरेर पानी बोक्यो होला, कसरी बनायो होला।
अनि
हामी पानी ठाउँमा बसेर यति बालुवा गिटी लिएर बनाउन सक्दैन।
हो त नि,
त्यत्रो डाँडा काँडामा चाहिँ पानी छ।
म सिन्धुपाल्चोकबाट यहाँ घुम्न आयौँ। अनि तपाईँ चाहिँ
म मकवानपुर कहाँ पालुङबाट घुम्न आएको
मकवानपुरदेखि आउनुभयो अङ्कल? पालुङ। अब तपाईँको गाउँ र उता गाउँ पालुङ एउटै रहेछ है?
होइन, यताको धेरै पहाड
होइन होइन, पालुङ भन्ने ठाउँ चाहिँ नाम चाहिँ एउटै रहेछ।
यो हो हो र।
पारी नै पालुङ हो नि त नि।
यो चाहिँ
यो डाँडा काटेर चाहिँ रुबी भ्यालीको पनि एउटा पुरा जाओस् न तपाईँबाट
मकवानपुर पालुङ।
ए रुबी भेली।
के भने अब यहाँबाट चाहिँ घुम्न आओस्।
यो चाहिँ हालिदिउँ न मान्छेहरू कहाँ रहेछ भनेर खोज्दै आउँ न।
यस्तो राम्रो ठाउँ छ,
बडा मजाको ठाउँ रहेछ है।
सब सिँढी बनाएर है। ओइ बिस्तारै उता रुबी भेली भन्नुभयो, के छ त यहाँ चाहिँ रुबी भेली भन्ने चाहिँ?
रुबी भ्यालीमा चाहिँ अब खै अब मैले पनि खासै त जानकारी चाहिँ
ठाउँको नाम नि
पुग्नु भएको छैन?
फुल टु फुल चाहिँ जानकारी चाहिँ छैन।
अँ
त्यस रुबी भ्याली भनेको चाहिँ अब त्यो रातो ढुङ्गा, सेतो, हरियो, निलोहरू चाहिँ यस्तो पाउँछ भन्ने कुरा चाहिँ गरिरहेछ।
ए त्यो त्यहाँ कति टाढो पर्छ है?
हजुर, यहाँ
ढुङ्गा ढुङ्गा।
कति टाढो पर्छ?
यहाँबाट चाहिँ लगभग बिहानै गयो भने चाहिँ पुग्न सकिन्छ।
वा
नाइस है
है त्यो कसो भयो नपाउँदै आउनु
गोल्जुङ।
टाढा छ।
त्यो के छ नि
अब दार्जिलिङ भने चाहिँ दार्जिलिङ जिल्ला पर्छ।
ए
यहाँ चाहिँ यहाँबाट आयो भने चाहिँ नजिक पर्छ कि। दार्जिलिङबाट चाहिँ आयो भने चाहिँ अलिकति बाटो लामो हुने त्यस्तो त्यस्तो छ। अनि यो गुल्जुङबाट चाहिँ आयो भने चाहिँ रसुवा गुल्जुङदेखि लिएर चाहिँ आयो भने चाहिँ राम्रो बाटो।
ल यतापट्टि यो तल पनि लानु। यताबाट ल गुर्जुङ गाउँ आउने बाटो
गोल्जुङ गाउँ,
चिल्मे।
चिलिमे पारी, गुल्जुङ वारी। अनि यता पालुङ भन्नुभयो होइन, यता पारी पाल्जुङ, पाल्जुङ रहेछ तपाईँको चाहिँ पालुङ होइन?
पाल्जुङ। यहाँ चाहिँ पाल्जुङ।
उस्तै उस्तै नाम छ जतै जुन जिल्लाको पनि होइन, जिल्ला गाउँहरू। जस अहिले एकदम राम्रो राम्रो रोड बन्दैछ रहेछ। यो रोड पिच भइसकेपछि त धेरै राम्रो हुन्छ नि पछि है।
तलसम्म त रहेछ नि पिच है, पिच ढलान।